पारा भयो भने मेरो छोराले मलाई बेसरी सुख देला जस्तो छ। बसेर घाँस काट्न लागेको छु।
बाइक उड्यो छ भन्नु।
बाइक त यस्तै हो, भर्खरै उडाएको उडाइ गर्नु। साथीहरू नमस्ते, welcome back to my channel Rupa ब्लगमा एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। त्यही पनि 2 बजे बिहान भ्लग गर्छु भनेको, बिहान अब पानी पर्ला पर्ला जस्तो चिसो चिसो मौसम थियो, त्यही भएर जाडारी म कठाङ्ग्रे रहेँ बुढा यस्तै यस्तै गरेर सुतेर गएँ। अनि अहिले घर जाने बेला भ्लग स्टार्ट गरेको। म चाहिँ फिट एन्ड फाइन छु रे, फिट एन्ड फाइन छु भनेर अहिले चेक गराउन आएको। सन्चै आरामै छु रे म चाहिँ। पहिला लगेको औषधि भाछ्या, पहिला लगेको औषधि चाहिँ निरन्तर खाए सन्चो हुन्छ भनेर भन्न डक्टरले। अनि अहिले चाहिँ जान लागेको घर। अहिले माथि गएर स्टार्ट गर्ने यहाँ पुरुक पुरुक उखाल्नुहुन्छ, त्यही भएर अहिले स्टार्ट किन यस्तो उज्यालो आयो है।
मैले उखाल्ने न कि बाइकले उखाल्छ भन यार।
त्यही भएर मैले भ्लग चाहिँ अहिले स्टार्ट गरेको। सबका साथ हामी लाग्यौँ भन्नलाई। हजुर,
मैले उखाल्छु।
तपाईँले त नि तपाईँको बाइक यो खारेछ। कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेर्नु होला, मन परे चाहिँ लाइक कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला।
के भनौँ मैले? के भनौँ त बुढी?
हामी यति बेला बुद्ध माविमा आइसक्यौँ भन्नु।
अर्खाले आइको, अर्खाले।
अर्खाले भन्ने।
अर्खालेको के बुद्ध माध्यमिक।
दबाई खाँदा खाँदा सन्चो भयो जस्तो त आफूलाई लागेको थियो, त्यही पनि डाक्टर आएको बेला चेकअप गरौँ भनेर आएको। अनि चाहिँ बिहान जाडो भएर उसोमा आउँदा चाहिँ जाडो भयो मलाई बिहान। अहिले घाम लाएर यस्तो छ है मौसम। बिहान त एक किसिमको मान्छे त्यत्तिकै देखिन्थेन, अहिले घाम लागेर यस्तो छ। त्यही भएर त्यतिबाट ज्याकेट लिएर आएको बुढीले, नत्र त यो वैशाख जेठको मासु त मैले भन्थेँ नि यस्तो चिसो हुन्छ भनेर। मेरो आवाज सुन्ने छैन क्या सायद। बिहान यस्तो थियो, अहिले यस्तो छ। बिहान त जाडो भएर पानी आएको थियो, अनि प्लास्टिक झोलामा प्लास्टिक हालेर ल्याएको, ओढ्नै परेन। त्यही त पानी आएको भन्दा त नआएकै ठिक हो, यस्तै घाम लागेको ठिक हो। तैपनि मैले यो ज्याकेट काटेकी छैन, किन काट्ने?
योभन्दा पर छ फेरि।
पर छ? खै त?
बाइक उड्यो छ भन्नु।
बाइक त यस्तै हो, भर्खरै उडाएको उडाइ गर्नुहुन्छ। बाइक उडेको अवस्था। तारिफ गरिदिन पर्छ, उडाउनुहुन्छ हेलिकप्टरले।
त्यहाँ तारिफ नगर्दै के जाति यार बुढी?
हजुर,
तारिफ नगर्दै के जाति?
तारिफ गर्नु मेरो लागि हानिकारक छ। म पारिपारिका भ्यू देखाउँछु आज, राम्रो राम्रो देखिएको छ, त्यही भएर। हावाले कस्तो खेलिदिन्छ मोबाइल। कस्तो मोबाइल खेलिदिन्छ। सस्किनमा फेरि सास मर्छु।
खोलो त पुरै खोलो पस्काउँदै आएको। नगाउनु के गीत गाउन गाउनु बुढाले गीत गाउनु गाउनु हुन्छ, सोचेर भन्छु। ल ल, बुढाले गीत सोचेर गीत गाउनुहुन्छ। गाउन आउनाको गाउँदा गाउँदै गीत। यो चाहिँ चैते धान हो। यो पसिसकेछ कि के हो?
चैते धान, चैते धान देखा, चैते धान
चैते धान त भनेको पसिसकेछ कि के हो? देखेन अहिले, मैले देखाएँ।
देखाइ हो।
हिजोको पानीले अरू खेत त त्यो असार रोप्ने खेत त रोप्ने भयो।
यो पानी
यहाँ एक ठाउँ कोपी त कस्तो गर्दैछ, म देखाउँछु है, यहाँ भेटाएँ। कोपी कस्तो गर्दैछ एक ठाउँ। पुरो त पुरो होइन, तर पुरै बाढी आए जस्तो भएर।
पुल्मा हो के? पुल्मा
फुलमा मा भएन, पुल उता त माथि त होइन, तलै।
पुल्मा हो के? पुल्मा
तर कस्तो गर्दै थियो बिचरा, मस्तै कोपी लगाएका आइछन्। यो बर्खा यो खोलो पुरै भरिन्छ। पहिला हामी सानो पढ्दा त्यस्तै यहीँ बिच गर्न लागेका रहेछन् र त्यो तल्लो बाटो हिँड्थ्यौँ हामी बिचमा खोलै खोलाको बाटो। अझ यो बाटो एक दिनको बाटो हुन्छ। अब बर्खा उही खोलाको बाटो हिँड्न पर्ने, यो ठुलो खोलाको बाटो।
धान अर्को ठाउँमा
मैले चैते धान, चैते मकै, चैते मकै चैतान छरेका
चैता छरेकै चैता खाने मकै।
कहाँ खाने मकै चैत लाएर भ्याइसक्यो, खाने मकै चैतान।
यहाँ चैते मकै भन्छ त, अब अठार हाँसेर खेत रोप्ने मकै हो।
चैते धान भन्ने चैतमा रोपेको भएर हो।
धान चैतामा अठार पानीले भरिएको छ नि, त्यो मकै पनि अठार आँखा हाँसेर भ्याएर
मकै लाने रातो माटो पाइन्छ यहाँ चाहिँ, त्यही भएर रातो रातो भन्छ त्यो ठाउँ चाहिँ रातै रातो माटो पाइन्छ यहाँ चाहिँ। भने त तर मुखै सुकाइदिन्छ यो तपाईँले उडाउँदाखेरि मुखमा लाई खोल्न पर्छ। यो पानीले हेर्नु मकै पुरै सुताइदिएको छ। अहिले मैले देखाउँछु है, गोपी पनि कस्तो गर्दैछ भन्ने कुरो। पुरै खेत रोप्ने भएको छ नि पानीले गर्दा। ए खोलो पसेर हेर्नुहोस् है अलि छिटो। ए पुरै उस गरेको खोलो आएर यस्तो गरे, यहाँको खोलो भरेर उता उता बग्यो खोलो।
खोलो भरिएर बढी भएर भरिएर
यस्तो गरेर नि के खेती गर्नु हो, दुःख गरेर दुःख गरेर नभए। एकैछिन फेरि मकै सूर्यमुखी कति राम्रा छन् फेरि, केही पनि गर्दैन। त्यो दिन त कोपी त्यस्ता गर्दैछ, पुरै चाँडै खाने मकै रहेछ न।
खेत रोप्ने मकै हो।
असार आँखा र खेत रोप्ने मकै सबैले त्यस्तै रोपे खाने, यहाँ त्यस्तै छन् ती मकै।
यहाँको मान्छे ऊ माथि बस्नुहुन्छ तर काम आज बन्द हो।
त्यो पनि आज
बन्द हो।
शनिबार भोलि आएदेखि।
यिनी बेर्ना लाने भनेको कि यिनी अनि धुपी सल्लाहका उहाँ धुपी सल्लाहका छन्। बेर्ना लाने भनेको आज
कहाँ जानु फेरि बन्द
बन्द छ अरे। कति तातेको हो।
के
सिट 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 सिट। अनि यो फुलको पनि बेर्ना लाउने रहेछन्, बेर्ना जमाएकै छन् लाने भनेको त्यत्तिकै भयो। धुपी सल्लाह त्यहाँ त्यत्रबाट भएछन्। घर लर लाउने भनेको त्यत्तिकै भयो। अहिले चाहिँ हामी कुमाल गाउँ आएको अवस्था। ए म देखाउँछु है यहाँबाट उँभो अफरोड अब कस्तो छ भन्ने कुरै यहाँके सर थाहा पाउन आएको एउटा तपाईँले नि। यहाँ बिहान डोजरले बनाएछ, बिहान देख्ने मानेको थिएन, अहिले काम गर्दैछन् मान्छेले। कहाँ गयो लुसुक लुसुक गर्दै, कता गयो?
गरम यहाँको
ऊ उहाँनिर रहेछन् बाईमा कता ती जङ्गलै भरि छन् क्या यहाँ त, बुटा हल्लाउँछन्। जङ्गलभरि बाँदरको राज भइरहेको छ। कहाँदेखि बाँदर भन्न आउँछ तपाईँले? बाटो त बाटो त म त किन मलाई बाँदर भन्नुहुन्छ भने बाँदर देखेर पो बाँदरलाई बाँदर भन्नुभएको रहेछ। टाउको बिहानका टिकाले होला, टाउको दुखेर कस्तो भयो त?
के पानी
मैले ऐ भनेको बाटो ए यहाँ म बिहान ओर्लेर गएँ कि मैले ओर्लेर जानुपर्छ किन यहीँ
खोलो खोलो
खोलो पछि छ यहाँभन्दा नि हो त्यहाँ। बिहान म यहाँ ओर्लेर गएँ कि मैले ए अहिले लान आउँ। यस्तो बाटो भएपछि पनि हिँड्न सकिन्छ भने यहाँ मान्द्रो बिछ्याइदिन्छ पुरै माटोभरि बगाएर कहाँ लह लह
खोलो हिँड्ने खाएको छ।
खोलो पुरै फुलै आएको हिजो बेलुका पानी।
यो बाटो हो पुरानो
घमिरको पुरानकोट भन्ने ठाउँको बाटो हो यो चाहिँ। अन्त यस्तो गर होइन यहीँ ए
खोलो हिँड्ने त गरम त भएको र।
अन्त फेरि यस्तो, अन्त फेरि यस्तो गर होइन। यति फेरि यति राम्रो छ है, तर त्यो फेरि यस्तो छ। अघिमा घाम भएर ज्याकेट साकेट फालेर माटो लागेको छु। पारी देखिने चाहिँ मेरो माइती गाउँ,
यहाँको माइती घर पनि देखाइदियो त।
खै कान्छामाको माइत घर कौन हो?
ऊ त्यही यति ऊ त्यो पारी एक्लै छ नि त यहाँ त्यता
यहाँ तल रोक्नु न यसो रोकेर हेरौँ कौन हौ बाटो मुनिको तल
उतिको ल ओर्लेर हेर्नु।
चाहिँ कान्छ्यामाको माइती घर हेर्नु लाम कौन हो बताइदिनु।
त्यो त एक्लै घर हो को त
को त उस छ नि।
त्यो उँधो सेतो टिन भएको को तल
ए कान्छ्यामाको माइती घर। यही घर हो कि होइन कान्छ्यामा? ए होला। अनि मेरो माइती घर चाहिँ देखिन्न यहाँबाट त, तर त्यो हरियो ऊ यो हरियो देखियो तल पर्छ।
मकै छरेछ भने देख्छ है।
हजुर
मकै छरेछ भने त्यो बाटो त्यहाँ बारीमा।
कुन त जोते जस्तो छ अरे नि त घर मुनि
ए एउटा दुइटा तिनवटा पाटा मात्रै जोते छन्, चारवटा पाटा
जोते जस्तो अरू पुरै घाँस यता कहाँ हो नि के होइन घरदेखि यता
कुन
उसो उता हो।
भयो।
आफ्नो माइती घर देखेर बनाइ बनाऊँ जस्तो लाग्यो, तर त्यो हरियो कतका छ हौ हरियो दोकान। ओ यो हरियो दोकानदेखि ठ्याक्कै अलि तलतिर पर्छ। अब मोबाइल त यहाँ ठ्याक्कै त्यति भनेर त कहाँ भन्न सकिन्छ र। यहाँ पो त्यति थियो र त्यति भन्दा बताउनु
ठहराउन सकिनँ भन्थ्यो अरू।
अलि बेर लाएर यसो गरेर हेर्नुपर्छ। ल त
पत्ता लाग्यो।
लाउन सक्दिनँ मैले, सक्दिनँ हौ,
छैन।
सक्दिनँ हिँड्नु।
सक्दिनँ कि।
ए हल्का सेतो टनल देखिएछिनको हो कि जस्तो लाग्यो हो कि होइन भने त। त्यो सेतो टनल देखियो नि यो त्यो हो, यो
म देखाइदिन्छु ल हेर ल।
हो कि होइन, साटक्कै देखिन्छ।
मेरो त
साथीहरू आज चाहिँ नेक्स्ट डे। हिजो अब भ्लग गर्दा गर्दै मैले बिचैमा रोकेको थिएँ भ्लग गर्न, अनि आएर यताउता यताउता ठिक्कै भयो, भ्लग गर्न पाइनँ। अनि फेरि बिहान उठेर भ्लग गर्छु भनेको आँखा सुन्नेर कस्ता भएको थियो उता जाए माखा कस्ता भएको थियो, अहिले त अलि ओठ्यान। मम्मीले लिप्दै हुनुहुन्छ, लिप्दै हुनुहुन्छ भन्दा नि लिपेर भ्याइसक्न हो, किन माखा लाग्छ नै यहाँ लिप्न, भित्र लिप्न। मैले चाहिँ गोबर सोत्तर गर्ने, भैँसी दुहुने गरेर भर्खर आएछु भित्र। हिजो झ्याउला एक त टाउको दुखेको थियो, त्यसैमाथि फेरि यताउता काम पनि गर्नु पर्यो आएपछि रौबरी भयो, त्यही भएर गर्न पाइनँ। आज अहिले स्टार्ट गरेको, भर्खर घाम टोल्किएको थिएँ, अहिले फेरि घाम जान लागेको चाहिँ बस। आज पनि पानी आउँछ क्या, बेलुका पानी आयो, दिउँसभरि पानी आएन, राम्रो दिन गरेर, तर बेलुका पानी आयो। यस्तै गर्नुपर्छ, दिउँसभरि काम गर्ने मान्छेलाई काम गर्न दिने, अनि बेलुका परेपछि बल्ल पानी आउनुपर्छ, नत्र कामै गर्न पाइन्न। कुँडी तातो क्या, मैले कुँडी कोतार्न लागेको छु। कुँडी कुँडी
ल हो त बदला हात मुख धोएर
भयो मोबाइल के हुने भयो त मोबाइल?
मोबाइल के हुन्छ र मोबाइल
त्यो पानी पुग्दैन, अलि राख्नु, थोरै छ।
केमा
हो त्यसमा यता कहाँ थोरै छ।
राखिदिन्छु म।
त्यस्तै हो, सबै ठिक्क पारिदिनु पर्छ। बिहान गएर गोबर फाल्ने, भैँसी दुहुने गरेर त झन्
भोरि भरेर लाने हो।
उ त्यो बाल्टीमा भर्नु त।
यस प्रकारले पुग्छ।
हजुर मुही पार्ने पालो आज, मुही पार्ने त्यत्तिकै छ भाइ। 6:21 भयो। कुँडी कोतार्छु र तपाईँले दुध तताउने चिया पकाउने गर्नु, म मुही पार्छु। तातो पानी हाल्न पर्ला कि नपर्ला है, तातो पानी हालेर कता खाइदिने भन्ने डर। केटाकेटीको काम होला यस्तो झुन्डाउने। म मुही पार्छु अनि पछि भेट्नुपर्छ ल। आज मुही पार्ने पालो रहेछ। यस्तै पारा भयो भने मेरो छोराले मलाई बेसरी सुखा देला जस्तो छ। बसेर घाँस काट्न लागेको छ। कसलाई घाँस काटिक्यौ छोरो? केलाई? यहाँ लाने हो। खुट्टो काटाउली, खुट्टो काटाउली। ए मेरी आमै, उ उ उ उ उ उ आल्चा खाएर मुख त्यस्तो गराइछन्। माम खाने होइन र आल्चा मात्र खाने, आल्चा मात्र खाने, माम खाने हौ। माम अया हुन्छ, तँ आल्चा खाने नि, तिमीले जतिखेर नि आल्चा खाने भन्छन्। ओइ त ढिका कुट्ने, आऊ आँ गरेर बस। चित्त लायो टोपी फालम, यो टोपी पनि फालम। मैले यत्रो बर्को लगाउने, यसलाई टोपी फालिदिने। शीतल भयो, शीतल भयो कि नै? हँ? अँ अँ है जाने होइन, आऊ। यहाँ गएर काट्नु ला फेरि। सुख छोराबाट बेसरी चाहिँ पाइने भयो। हामी चाहिँ खाना खाएर पनि सक्यौँ। मम्मी पनि घर जान, घर जाने बेला भिडियो गर्न पाइनँ, किनकि खान लागेको थिएँ मैले। खान लागेको बेला कहाँ मोबाइल थुत्न दुगुर्ने भनेर भिडियो गरेन। खाना खाएर उरेर बुढो पनि स्कुल जान, मम्मी पनि घर जान। यहाँ छोराले चाहिँ घाँस काट्न लागेछिन्।
के हौ? ल थालिङ्ग भत्ता भुङ्ग छ। भाँडा माझेर भ्याएँ, अब भाँडा घोप्टाउनु पर्यो। भाँडा घोप्टाएर कता जाने, घाम यस्ता लाखान्, बादलसितको घाम छ हौ आज चाहिँ। अनि मावली परिवारलाई मैले मेरो तर्फबाट आल्चा पठाइदिन्छु, आज पठाइदिन्छु। आज अब गाडी पनि गइसकेँ, त्यही भएर भोलि मम्मीले लगेर जान हौ, त्यहाँ पठाइदिनुहुन्छ कि भोलि आउँछन् होला, मिठो मानेर खाना होला। मैले त त्यही अस्ति नै खाएदेखि खाइदिएको छैन, आज टिपेँ, हिजो बेलुकी टिपेको, आज माउ बिहान नै जाने नै भनेर खाना खाएर जानु पनि रहेछ। बिहान हिजो बेलुकी टिप्दै, हिजो बेलुकी मम्मीलाई टिप्दै, अहिले बाबुलाई टिप मावला उकाला टिप्दैछु। यो बाढी चोरी खानालाई नातिनीले पठाइदिएको भनेर, भान्जीले पठाइदिएको भनेर यतातिर आउन खोज्नु आएन तपाईँहरू, साह्रै चित्त दुखेको छ। एकचोटि आउनु होला यता पनि। यता आएपछि त अब बुटकै खाए जस्तो त कहाँ हुन्छ र त्यो। आज टिपेर भोलि पठाउने हो, बेलुका कतिखेर पुग्ने हो। काँचा काँचा पठाइदिन्छु, पठाइदिन त त्यहाँदेखि फलाप फुलुत्तै हुने होला। आऊ छोरो, पर्दैन तिमीले घाँस काट्न, आऊ तिमीले घाँस काट्न पर्दैन, मैले अहिले घाँस नकाटिहुन्न, पक्का तिमीले काटेर उसले हात काट्न। आऊ, तिमीले त माम पनि खाइछैनौ, आल्चा बाहेक केही चाहिन्न, आल्चा बाहेक केही पनि चाहिन्न। आऊ हाई पाडी तिमीलाई, हाई पाडी छ्याक्क पारी क्या उसो भए। हाई म बोल्दिनँ कर, म गएँ कर, म बाबा जान, म पनि गएँ कर, बाबा आमा जान, म पनि जान्छु। अब हटाउँछु तिमीले। काखी यहाँ राख्छु। आऊ आऊ छिटो आऊ। घाँस काट्न जाम्लाई आज, हाईलाई हाई पाडीलाई घाँस काट्न जाम्लाई। ल त यो भिडियोलाई हेर्दै गर्नु होला। कति भयो पनि भिडियो पनि हिजो पनि गरेँ, हिजो गर्दा गर्दै अब आधी रोकेँ, अनि फेरि आज हिजोको र आजको एकैचोटि मिक्स गरेर आउनेवाला छ। मन पराइदिनु होला, हेरिसकेपछि लाइक कमेन्ट पनि गरिदिनु गर्नु होला। हेरी जसरी हेरिदिनुहुन्न, यसो हेरिदिनुहुन्छ, हेरे फुल भिडियो हेरेपछि पो मनोरञ्जन हुन्छ कर, यति हेर्नुहुन्छ अनि ह्या यस्तो पनि भनेर छोडिदिनुहुन्छ। पुरै भिडियो हेरेपछि बल्ल राम्रो नराम्रो भन्ने थाहा हुन्छ, त्यही भएर पुरै हेर्नु होला। हेर्दा हेर्दै बानी लाग्छ। म एउटा बेबो भन्नेको भिडियो हेर्थेँ, हेर्दा हेर्दा बानी लाएर उहाँको हजुरआमा बोजू बित्दा पनि, उहाँको बोजू बित्दा पनि आफ्नै घरको सदस्य बिते जस्तो लाग्ने, हेर्दाखेरि आफ्नै परिवार जस्तो लाग्ने रहेछ अरूको भिडियो हेर्दा पनि। त्यही भएर हेरिराख्नु होला, हेर्दा हेर्दै माया बन्ने त हो नि। हेर्नु होला कस्तो लाग्छ, कमेन्ट पनि गरिदिनु होला। त यो अहिलेसम्मको अपडेट फुल भिडियो हेरिदिनु होला भन्न चाहन्छु म चाहिँ। अब हजुरले हेर्ने नहेर्ने त हजुरको हातमा हुन्छ जस्तो लाग्छ। फेरि एउटा दुईवटा भिडियो हजुरहरूले हेर्न भने हेर्दा हेर्दै कतिखेर आउँछ भिडियो, कतिखेर आउँछ भन्ने हुन्छ। त्यही भएर हेर्नु होला, हेरेपछि हेर्दा हेर्दै मनपर्ने त हो नि, उत्तिखेर त कहाँ मनपर्छ र। हेर्ने हेर्दा हेर्दै कहिले नछुटाम नछुटाम जस्तो हुन्छ नि त भिडियो हेरेपछि। त्यही भएर हेर्नु होला है त, एकचोटि एकचोटि हेर्नु होला, त्यसपछि तपाईँलाई आफै बानी लाग्छ, मैले भनिराख्नु पर्दैन। अनि म डोको राय बोकेर कता जाँदैछु भन्ने त हजुरले राय देखेर थाहा पाइसक्नु भएको होला। म चाहिँ घाँस काट्न जान लागेको। आजको हाम्रोतिरको मौसम म देखाउँछु त डाँडामा आएर। यस्तो क्लियर छ, तर आकाशमा बादल चाहिँ छ, बादल त छ। अहिले एकैछिन त फेरि भरिन्छ, बादल भरिन्छ अनि पानी आउँछ। दिउँसभरि यस्तो घाम लाग्छ अनि बेलुकी भएपछि पानी आउँछ। अनि यो फुल चाहिँ मेरा प्यारा प्यारा युट्युब फ्यामिलीहरूको लागि। यस्ता फुल कति पाइन्छन् पाइन्छन् हाम्रोतिर। घामले गर्दा ओइलाएछ, त्यही भएर यस्तो देखियो। त्यो गुजुप्प पार्ने यस्तो अल्छी लाग्ने यो घाम लाएर त।
सुताएर भर्खर बल्ल बल्ल सुताएर हिँडेको घाँस काट्न। उत्तिखेर उठ्ने होला। डाले घाँस काट्दा त उत्तिखेर हुन्थ्यो, यो डोकामा काट्दाखेरि ढिला हुन्छ। त्यो पनि खासै घाँस पनि छैन, घाँस पनि काट्यो काट्यो कति दिन हुन्छ र काट्यो काटै गरेपछि मैले घाँस काटेर नि सकिसकेँ। यो दुधिलो अहिले आएर लैजाने, काटेर छोडेपछि अहिले सहिलो हुन्छ आउन। त्यो बादल गर्छ त है। अनि यो राईमा छ, राईको अहिले लान्छु, यो अहिले आएर लान्छु। अनि मकै कम आलु धेरै छ नि, आलु एउटा खनेर देखाउँछु है कस्तो छ, गेडो लाग्छ किन बाँदरले खनेछ भन्नु नि होला, छैन त हो। ल पिँधिया गएको चाहिँ अब यहाँ छ। पिँधिया कस्तो तलै फलेको चाहिँ रातो आलु अलि फल्यो जस्तो लाग्छ, सेतो आलु फलेन। खन्दा यति झ्याउ हुन्छ यो कोदो रोप्ने बेलामा, कोदो रोप्ने बेला यो खनेर आलु खनेर बाल्टीमा हाल्ने, थ्यारेलाई अलि धोइन्छ, अनि खन्ने आपत हुन्छ। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनु होला। आजको लागि यति नै। Thanks for watching, bye bye.